फाइनली हाम्रो चाहिँ टिका लगाइसक्यो पनि सबैजना ह्याप्पी दसैँ अनि आजको दिन इन्जोय गर्नुहोला। र थियो मेरो यो खोट होइन कि मलाई भगवान्ले नै यस्तै बनाइदिनु भएको। नानुले मेरो हातबाट कुडै खान्छ अनि गएन भने चाहिँ नानुको हातबाट मैले खाने दिएँ, जसरी पनि कुडै खान्छ। ए के छ बाइक चाहिँ बिग्रियो त्यो।
उसले चाहिँ भन्नु क्या भयो तिमीलाई होइन। तिमी
सो हेलो एभ्रिवान एन्ड नमस्ते एन्ड लासो प्यापुला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु होइन, हामी पनि सन्चै छौँ। एन्ड सबैजनालाई ह्याप्पी दसैँ, दसैँको धेरै धेरै शुभकामना। सो त्यही भएर आज चाहिँ टिकाको दिन हो अनि 16 गते हो आज चाहिँ। कस्तो जाडो भइरहेको मलाई हेर्नु न, कारो हावा आइरहेको नि त यो झ्यालबाट। अनि त्यसपछि अनि हामी चाहिँ कहाँ छौँ भने हामी चाहिँ बागमतीमा छौँ, पासाङको मामा घर होइन। कहिले आएको भने अस्ति आएको हामी चाहिँ भ्लग चाहिँ बनाउनु पाएन, अब धेरै टाढा छैन नि त, अनि भ्लग पनि लामो बन्दैन, धेरै लामो बनाएँ त्यही 3-4 मिनटको बन्थ्यो होला। सो त्यही भएर मैले बनाएन, टिकाको दिन बनाउँछु सोचेँ। सो त्यही भएर चाहिँ आज चाहिँ फाइनली टिकाको दिन होइन। अनि म चाहिँ अब अहिले कति बजे, अहिले चाहिँ 8:14 गइरहेको छ होइन। अनि म चाहिँ अब रेडी हुन्छु होइन। अनि यता चाहिँ राति ठुलो पानी परेको थियो कि, अनि पानी परेर चाहिँ चिसो हावा आइरह, अनि त्यही भएर चाहिँ जाडो भइरह मलाई चाहिँ। सो घाम पनि लागेन, त्यही भएर यो देख्न सक्नुहुन्छ न त 8 बजीसम्म त घाम लागिसक्थ्यो यतातिर। त्यो पानी पऱ्यो भएर खै अलि धुम्म धुम्म, तर आकाश त क्लियरै छ छन त भए पनि। सो घामसाम लागेको छैन। अब म रेडी हुन्छु अनि त्यसपछि अब चाहिँ रेडी त के भन्नु, पहिला म फ्रेस हुन्छु, मुख धोएन, मुख धुन्छु, ब्रस गरेको छैन, ब्रस गर्छु होइन। सो तल गएर ब्रस मुख सुख धोएर आएर म चाहिँ रेडी हुन्छु गाइज। सो त्यही हो गाइज। अनि तपाईँहरू पनि दसैँ राम्रोसँग मनाउनु होला, अब जे जस्तो भए पनि या जस्तो अवस्था भए पनि आजको दिन खुसी भएर बस्नु होला होइन। सो त्यही भन्दै फेरि पनि भन्छु म ह्याप्पी दसैँ सबैजनालाई। अनि त्यही हो गाइज होइन, फुल वाच गर्दै गर्नु होला एन्ड भिडियो मन परेमा like and share and subscribe नै हानिदिनु होला। सो अब म चाहिँ गएको मुख धुनलाई, ब्रस गर्नलाई, अब भेटौँला एकछिनमा। ओके सो गाइज म चाहिँ फ्रेस भएर नै आइसकेँ, मुखसुख धोएर। मैले आएर कुर्ता पनि लगाइसकेँ होइन। मैले चाहिँ कुर्ता हिजो सानो बनाउनु लिएर गएको थिएँ, बिगारिदिएको छ अलिकति, काठमाडौँ गएर उतारेर बनाउनु पर्छ सो होइन। अब चाहिँ म रेडी हुन्छु होइन। अब रेडी हुने काम हो मेरो, हल्का रेडी भएर तल जान्छु। अनि हामी चाहिँ टिका लगाएर चाहिँ घर जानुपर्ने हुन्छ होइन। सो तै पनि मैले सानो त बनाएको यो कुर्ता, तर ठुलै छ, लुजै छ, भ्याउँदैन अरे भनेर सर मात्रै हानिदिएको क्या। सो त्यही भएर फुल वाच गर्दै गर्नु होला गाइज। म भेट्ने छु, रेडी भइसक्यो क्या। सो गाइज म चाहिँ रेडी भएँ होइन। रेडी भएर एउटा दुइटा भिडियो पनि खिचेँ। अनि एउटा दुइटा भिडियो खिचेर चाहिँ पासाङ चाहिँ मम्मीलाई लिन जानु लागेको छ उता निजगढ होइन। अनि अहिले नौ कतिखेर आइपुग्छ थाहा छैन। अनि घाम चाहिँ अझ पनि लागेन, पानी पर्न लागिरह, पानी छिट्टा हान्दा छ, म माथि छु। अनि अब पासाङ चाहिँ जान्छ मम्मीलाई लिन। अनि त्यसपछि मम्मीलाई लिन गएपछि कतिखेर आउँछ थाहा छैन, कतिखेर त्यस्तै 1-1.5 घन्टा त लाग्छ होला I think होइन। त्यही हो। अनि त्यसपछि हामी टिका सिका लगाउँछौँ, खाना खान्छौँ, अनि त्यसपछि यहाँबाट जान्छौँ। त्यही भनेको छ भन्न चाहिँ। ओइ कहाँ जानु लाग्यो अरे? मम्मीलाई लिन जानु लाग्यो चाहिँ। त्यही हो, भ्यू चाहिँ दामी छ। उही त्यहीँनिर रोड छ, म चाहिँ यहाँनिर। सो त्यही हो गाइज, अब पासाङ नभएपछि म के गर्ने हो र तल गएर होइन। सो त्यही भएर म चाहिँ माथि नै बस्छु, सुतेर बस्छु माथि नै सुत्छु। अनि मम्मीसँग बोल्दैछ, सुतेर बस्छु। अब म पासाङहरू नआउनुन्जेलसम्म चाहिँ त्यसपछि म तल जान्छु गाइज। त्यही हो गाइज, फुल वाच गर्दै गर्नु होला, के कस्तो हुन्छ म अपडेट दिँदै गर्छु तपाईँहरूलाई।
म चाहिँ मम्मी लिन गएको थियो, फाइनली गाइस आइसकेँ।
भन धारा पार्नु मोबाइल। अनि मम्मीलाई देखा।
अनि मम्मीलाई देखाउँछु।
कस्तो त्यो तिमी पनि देखाएको छैन क्या त्यहाँ?
किन देखाएन, देखेछ नि क्या त।
देखेको छैन।
म चाहिँ मम्मी लिन गएको थियो।
नानीलाई देखाएन त।
यहाँ आइज नि त नि, यहाँ आउनु नानु, यहाँ आउनु, म देखाउँछु छिटो। तिनमा आयो भने तेरो मामा घर लाँदैन म, आयो भने पनि लाँदैन। 1 2 2.5। नानु त्यहाँ यता अगाडि, नानु यता हेर न अगाडि, यता हेर न। भर्खर हेरेको। सायद म चाहिँ मम्मी ल्याएर नै आइसकेको छ। नानु मम्मी चाहिँ यहाँ हुनुहुन्छ, म चाहिँ
टिका लाउनु बित्तिकै जाने हो, टिका लाउनु बित्तिकै जाने हो।
जुनै हो। यस नानु आइज न, आइज न। यो त एकदम केटी जस्तो छ, लजाउँदै हिँड्छ।
किन थचक थचक बसेको?
मुदा हो कि ए मुदा हेर।
कपाल किन नकाट्दा?
7 वर्षमा काटेर
ए
आइज न, ए आइज न।
नानु एकदम बदमास। ऊ के भन्छ अरे, करेन्ट सबै भाउजूले पकाएर खाइदियो अरे हो।
खोइ के छ हो सबै आइसक्यो।
नानीले त्यही भन्छ, चौध खाइदियो भन्छ।
कति हाइजा
छैन त, म झन् गएर खाने सोचिरहेको छु यहाँ।
ए खै के त कति थियो?
3टा कि 4वटा थियो।
यो चाहिँ
नदेखाउनु भने।
किन? सो अब हामी चाहिँ अब एकछिनपछि टिका लाउनेछौँ। ल कस्तो निलो लगाइसियो।
निन्द्रा मलाई अहिले होइन, बिहानतिर लागेको।
ए।
सो गाइस फाइनली हाम्रो चाहिँ टिका लगाइसक्यो। टिका लगाएर पनि अनि यता फोटो भिडियो खिच्न लागेको थियौँ सबैजना होइन, तर सबैजना उता गइसक्यो किन भन्दाखेरि खाना खाने रे। अब अहिलेसम्म खानासाना केही खाएको छैन नि त, हामीले चाहिँ खाली पेट नै छौँ। सो त्यही भएर अनि मैले चाहिँ भिडियोहरू पनि बनाएँ। यसो चप्पल पनि फुकालेँ। यो खुट्टा देखेर चाहिँ मलाई धेरैले जज गर्नुहुन्छ, बट मेरो जन्मै यस्तै हो, के गर्नु, मेरो खुट्टाको हमला यस्तै छ, मेरो जन्मै यस्तै हो के गर्नु। सो मैले टिकटकमा पनि हालेको थियो, अनि त्यसपछि टिकटकमा पनि केही न केही खोट त हुने रहेछ भनेर भन्दै थियो। मेरो यो खोट होइन कि मलाई भगवान्ले नै यस्तै बनाइदिनु भएको हो। र अनि त्यसपछि अनि मलाई हुन्छ नि यसले केही अप्ठ्यारो केही फिल गर्दैन के। अब जस्तो नर्मल तिमीहरू हिँड्छौ नि, तिमीहरूको खुट्टा यो नर्मल मिलेको हुन्छ नि, त्यस्तै हो कि मेरो पनि यो सेम हो के। कस्तो खोट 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 मतलब मेरो यो खोट होइन नि त, मलाई भगवान्ले नै यस्तै बनाइदिएको हो नि त। I don't know अब अरूहरूलाई चाहिँ किन त्यस्तो लाग्छ होइन, तर मलाई यस्तो लाग्दैन, मलाई एकदम खुसी लाग्छ जे भए पनि। मलाई पहिला पहिला चाहिँ देखाउन लाज लाग्थ्यो मेरो यो खुट्टा, अहिले लाज लाग्दैन। सो त्यही भएर चाहिँ अब अहिले चाहिँ कति बजी भन्दाखेरि 12 बजेर 35 मिनट गयो गाइज होइन। अब हामी खानासाना खान्छौँ अनि त्यसपछि यहाँबाट जान्छौँ हामी उता ट्याङ्गे बस्ती जान्छौँ। अहिले हामी यता बागमती छौँ अनि ट्याङ्गे बस्ती जान्छौँ गएर। अनि अब भोलि बिहान त हामी काठमाडौँ जाने हो। सो हेरौँ अब के कस्तो हुन्छ। पासाङ उता बसिरहेको छ यहाँनिर। अब म त के आयो कालो भनेको। सो अब चाहिँ खाना खानुपर्ने हुन्छ हामीले, अब जान्छौँ। सो फेरि पनि सबैजना ह्याप्पी दसैँ अनि आजको दिन इन्जोय गर्नुहोला, राम्रोसँग दसैँ मनाउनु होला। जस्तै कि म इन्जोय गरेर छु यहाँ भुइँमा बसेर, म जस्तै इन्जोय लिँदै बस्नु होला। सो त्यही हो गाइज। अनि उयो चाहिँ देख्न सक्नुहुन्छ कस्तो राम्रो फुल भइरहेको छ, त्यो भिडियोमा चाहिँ कस्तो आइरहेको, तर रियलमा कस्तो राम्रो देखिरहेको छ। सो त्यही हो गाइज, फुल वाच गर्दै गर्नु होला। हामी कसरी हिँड्छौँ अब यहाँबाट, अब मामसाम खाएर जान्छौँ हामी चाहिँ। सो गाइज हामीले चाहिँ माम पनि खाइसक्यो। अनि त्यसपछि खाएर पनि पानी छिटाउनु थालेको अहिले चाहिँ, अलिअलि पानी छिटाउनु थालेको छ। अनि अब हामी चाहिँ जान्छौँ यहाँबाट जाने हामी चाहिँ। मैले त हात जुठो गरेन, किन भन्दाखेरि मलाई पासाङले माम खान दिएको, त्यही भएर। अनि खाए पनि दुईजनाले एकै ठाउँमा खायौँ। अनि त्यसपछि अनि पुग्यो, हामीलाई पुग्यो पर्ने।
अनि त्यही हो।
हाम्रो घरमा नि उहाँ
नानुले सर्त राखे घर के अरे उता घर गयो भने के भन्छ अरे, नानुले मेरो हातबाट कुडे खान्छ, अनि गएन भने चाहिँ नानुको हातबाट मैले खाने रे।
कस्तो छ त? हो नर्साई हो
अघि नै ऊ आफैले भनेको, झुट बोले अरे, झुट बोले अरे, अनि त्यो सर्त राखे अरे। अनि अब हामी जान ल, तिमी आएन भने चाहिँ कुडे खान्छ, होइन तिमीले जसरी पनि कुडे खान्छ।
हो
म पनि जान्छु तपाईँहरूसँगै।
ए म लगे भयो। ए अनि तिमीले कुडाइ खाइहाल्छौ जसरी नि, जसरी नि खाइहाल्छौ।
मान्छेहरू यस्तो अलि चण्डाल छ यो।
जाउँ न त हामी।
नचिन्ने भएर
पानी हल्का हल्का परिरहेको कि, तर एकदम पर्फेक्ट छ भ्यू चाहिँ। वा नाइस। अब चाहिँ जानुपर्ने हुन्छ हामी यहाँबाट, के गर्नु। ए के छ, ठिक छ
चालु यो झोला प्याक गर्नु।
हो। अब म चाहिँ लुगाहरू प्याक गर्छु माथि गएर चाहिँ।
हो उहिले मामा चाहिन्छ हेलमेट चाहिँदैन होला है, ठाउँ परेको सुरुमा।
अब म चाहिँ लुगा प्याक गर्न गएको। अब म जान चाहिँ यो लुगामा जाने हो।
मेरो पर्स पनि निकाल ल, त्यो उसमा छ खल्तीमा।
कहाँ पस न ऊ चाहिँ मामालाई पुऱ्याउनु जाँदैछ। अब जान्छौँ हामी यहाँबाट गाइस। त म चाहिँ माथि गएर अलिअलि लुगा प्याक गर्दै गर्नु पऱ्यो, लुगा प्याक गर्दै त गर्नु पऱ्यो हो माथि। यसो आएर हामी सुतेको कोठा चाहिँ यो हो कि, यहाँ बिजोगै छ हो। प्याक गर्छु म अब यिनीहरू सबै, कस्तो कालो देखेको, यो सबै प्याक गर्छु। त फुल वाच गर्दै गर्नु होला गाइजहरू। गाइज अब हामी चाहिँ जानु लाग्यो यहाँबाट। अनि खालि यो देखा देखाइ भयो है आज त। यहाँ प्याकिङ गरेँ, यो एउटा झोला लिएर आएको थिएँ मैले, यो प्याकिङ गरेँ, अनि त्यहाँ त्यसको झोला दियो मैले यहाँनिर। अब चाहिँ जानु लागेको, पानी परेको छैन, त्यही नै गर्मी नै छ गाइज होइन। सो अब चाहिँ हिँड्नु लागेको हामी, अब हिँड्छौँ हामी। अब बाइकमा चढेपछि यो टिका पनि बस्दैन गाइज होइन। सो अब त्यही हो गाइज, अब यहाँबाट बागमतीबाट चाहिँ जान लागेको। बाई बाई बागमती। अब क्या राम्रो नजरिया छ, भ्यू त दामी छ। हाम्रो बाइक चाहिँ त्यहाँ छ। हाम्रो बाइकमा चाहिँ प्रब्लम आइरहेको छ क्या गाइज। अब अफरोडिङमा खासै हिँड्ने खाले बाइक होइन नि त यो। अनि हल्का हल्का हुन्छ नि, यो अस्ति मोबाइल निस्किरहेको थियो कि खोइ के भएर निस्किरहेको न, मलाई त केही पनि थाहा हुँदैन। अनि अस्ति नै त्यो कर्फ्यू लागेको बेला चाहिँ लडेर यो भाँचेको थियो। अनि यो पनि यिनीहरू त खासै फेर्नु पनि जरुरतको सामान होइन नि त, यो काम चलिरहेको नि त, त्यही भएर अब यहाँबाट जान्छौँ हामी। यस्तो त्यही हो गाइस, फुल वाच गर्दै गर्नुहोला। अब हामी त अब कहाँनिर रोक्छौँ त्यहाँनिर गएर म हाजिर हुन्छु तपाईँहरूको अगाडि होइन। त्योभन्दा अगाडि चाहिँ सक्दिनँ, किनभनेदेखि बाइकमा सम्भव छैन। सो फुल वाच गर्दै गर्नुहोला। सो गाइस अहिले चाहिँ हामी चपुरमा छौँ। अनि हाम्रो चाहिँ चपुर आइपुगिसकेको थियो, बट बाइक चाहिँ बिग्रियो, त्यो करेन्ट नदिने भइरह, स्टार्ट नहुने भइरह, त्यो प्लगबाट मोबिल आएको थियो। सो त्यही भएर भन्दैछ। अनि उता पनि देखाएको स्टार्ट भयो, अनि फेरि त्यो फेर्नु पनि, तर त्यही छैन अरे कि यहाँ चाहिँ। त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ। अनि अब खै यहाँ पनि यसो हेरेको बन्द जस्तो लागेन। अनि फेरि आज चाहिँ सबै ग्यारेजहरू बन्द रहेछ कि, कस्तो दसैँको दिन दशा लाग्यो गाइस, के हो यस्तो यो, यस्तो भयो कि के दशा लाग्यो, के दशा लाग्यो यस्तो टिकाको दिन। झन् आज त राम्रो होला, झन् मैले त्यत्रो बिहान भनेको होइन, जे जस्तो भए पनि खुसी भएर बस्नु खोज्छ आजको दिन भनेको, आजको दिनै मलाई दुखी बनाइदिने रहेछ, यस्तै भन्नुपर्दा।
सानो तपाईँ खाने खाने नखाने
म त नखाने, मलाई कस्तो टेन्सन परिसक्यो।
के खाने त्यही ल्याउँछु।
के खाने त्यही ल्याउँछ के, कहाँबाट ल्याउँछ, कहाँ पसल छ? तिमी त्यहाँ रोड काटेर जानै सक्दैन, गाडीले हान्छ। उता गएर खाने अहिले,
उता त हाम्रो घरमै
उता होइन, घरभन्दा यता।
नजिक।
त गाइस त्यही हो होइन। अब अहिले चाहिँ यस्तो भयो, अब हेरौँ, अब यहाँ बन्छ कि बन्दैन, बन्यो भने बनिहाल्यो, अब बनेन भने चाहिँ हामी जानुपर्ने हुन्छ यहाँबाट नि। सो त्यही हो गाइज, के कस्तो हुन्छ म अपडेट दिँदै गर्छु हजुरहरूलाई। ला यहाँ हेर्दैछ, हेर्न चाहिँ सो त्यही हो। दसैँको दिन हो, खुसी भएर बस्नु तपाईँहरू, खुसी भएर मनाउनु, म पनि खुसी भएर मनाउँछु जहाँ जे जस्तो भए पनि। के गर्नु अब, त्यही भन्ने बस्ने हो, के गर्नु होइन। ट्रक त के भन्नु, हिँडेर आएको ऊ तलबाट कुन चाहिँ परसम्म हिँडेर आएको, त्यसपछि बाइक स्टार्ट गर्दै एउटा ग्यारेजमा, अनि त्यसपछि अनि यहाँ आएको। अब हेरौँ के हुन्छ यहाँबाट नि। सो गाइस फाइनली हामी चाहिँ यहाँ आइपुगिसक्यो। अनि अब हाम्रो बाइक चाहिँ यहाँ बन्दैन, सामान पनि भेट्दैन होइन। हामीले कतिवटा ग्यारेजमा सोध्यो,
दुईटा।
दुईवटा तिनवटा नि, तिनवटामा सोध्यौँ तर काहीँ पनि पाएन। अनि अब काठमाडौँ गएर बनाउने निर्णय लियौँ हामीले। अनि हामी घर पनि आइपुगिसक्यो। अनि मैले अघि नै भनेको थिएँ कि टिका अटिन भनेर, तर टिका अटेछ मेरो, अलिअलि चाहिँ झरेछ, अलिअलि चाहिँ बाँकी छ यहाँनिर। त्यो यता फर्क्यो त एउटा पनि छैन। अनि बुवा आउँदा हुनुहुन्छ, मम्मी चाहिँ आइपुगे छैन होइन। अब मम्मी चाहिँ आइपुग्नु भएको छैन, अब खै कतिखेर आइपुग्नुहुन्छ थाहा पनि छैन। नानु र मैले च्यालेन्ज खेलेको थिएँ, नानु भागिहाल्यो, मैले हान्छ भनेर होला, किनभने ऊ हार्यो नि त। सो त्यही हो गाइज, अब घर आइसक्यो। अब यहाँ आइसक्यो।
त्यो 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 नानु छ नि चलाक, किन भन न, उसले चाहिँ भन्नु छ कि भयो तिमीलाई होइन, तिमी गयो भने नानीले पिटाइ खाने होइन, गएन भने नानीले उसले पिटाइ खाने, त्यो चलाक नि।
किन?
किन तिमीसँग धेरै क्लोज हुन्छ नि त, त्यो तिमी गयो भने चाहिँ उसले कुनै पनि खानु उयो भयो नि त, राजी भयो, गएन भने चाहिँ उसले पिट्ने भयो नि त, त्यही भएर दिमाग लागेन नानीले।
अघि पनि त्यही भन्दै थियो, अघि आइसक्यो नि माम घरमा आइपुगेको रहेछ भने म तपाईँलाई हान्छु, यदि आइपुगेको छैन भने चाहिँ तपाईँ मलाई हान्नु भयो त, खोइ आइपुग्नु भएको छैन, हानौँ भनेको कता गयो गयो क्या। त्यही भएर
बाइकमा त्यसो भनेको
बाइकमा। अनि अघि म यहीँ पर आउँदैन, अझ सम्झेर रहेछ। अघि के भनेको याद छ कि छैन, याद छ कि छैन अरे। अनि मलाई त के हो, मलाई फेरि मैले फेरि बिर्सिएछ क्या, फेरि भनेको थिएँ।
नानु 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 यहाँ
अनि ल एक झप्पा थाहा
देऊ न मलाई यो।
नानु, ए नानु, नानु एक झापड थाप्न आऊ। पख पख न पख।
मामाले लिन आयो भने सानीले हान्छु, सानी अनि लिन आएन भने चाहिँ सानीले नानीलाई हान्नु भने।
ऊ रे मामा आयो भने, मामा घर आइपुगिसकेको रहेछ भने चाहिँ म तपाईँलाई हान्छु अरे, मलाई हान्छ अरे उसले होइन।
माम ए यहाँनिर माम चाहिँ
आयो अनि त्यसपछि नि आइपुगेको छैन भने मैले हान्ने भने चाहिँ खै मान्दै मान्दैन।
एक टिकी हान्दै न टुटुल्का उठ्ने गरेर।
सो त्यही हो गाइस, अब आजको भ्लग चाहिँ यहीँसम्म रहेको छ।
सक्छ यो मिलाउन
Thank you for watching. सबैजना लाइक एन्ड सेयर and subscribe हानिदिनु होला। अब फेरि हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा, भोलि केटिएम गएको भ्लगमा। Okay, bye bye everyone.